फ्रन्ट पनि छ त।
यता हेर्नु नि, यता।
यता ब्याक साइडको हेर। ब्याक साइडको उयो।
ए मनी, यो महेशको हाल्दै त दबाई।
ए हो, त्यो बोकेर आएन।
ए राजेन, सोर्समै पुग्नु। अब यिनीहरूले काट्दै गर्छ, हेरेर आउनु हुँदैन हामीले।
कोहीले त
पर भात छ, पर खोलो, पर गोरु छ, पर सबै छ।
खोइ त्यो रेन्ज
भाते छैन नि त।
टाइल छ।
खै
त एउटा
कहाँ हुन्छ त्यो नाकाहरू जाने?
लाग्यो तल भण्डारी बाजेको घरमा थियो,
लिएर आउँछ।
हामी पहिला त पछि पछाडि आउँछ। त्यो तल्लो भयो भुट्नु। सकेन, बात थिएन त। हामीबाट पहिला पहिला गएर बनाएको उयो।
सायद डिलमा नजाई त्यसलाई भुइँमा राख।
भिडियो मात्रै गरिरहेको अहिले बोल्दा
मैले त्यो पानी उता रेन्ज त उता दिएँ।
ठ्याक्कै यहाँ के देखेको?
खोइ को सकेन।
कसलाई खानु त्यो।
उल्टा आउँछ नि त यिनीहरू।
बोकाइ गन बोकाइ है, गन बोकाइ भन्छ होइन।
खै त मेरो रेन्जर।
त्यहाँ पुग्छ।
लाग्यो है होइन ल।
ए रम्परले हालेर पोथी पनि भनेछ अघि है। पानी त कहाँ पुग्छ नि? हो त्यो हो पाइप त। त्यहाँ थाहा हुनुपर्ने त हो नि, यहाँ यस्तो भएको नि, यहाँ मामुले चाहिँ यस्तो भन्नु भएको छ होइन, त्यही हो पाइप।
बनाउनु है साथीभाइ। र आज पानीमा छ मेरो तर्फबाट है, नुहाउनेलाई पनि घरमा बसेर हेरिरहनु हुनेलाई पनि एकदमै धन्यवाद छ है मेरो तर्फबाट।
उयो त बाटो होला भनेर भ्याएको भित्र पसेको नि त्यस्तो। यही हो मन।
यो मन हो कि ठुलो मन त पर छ नि त्यहाँ। पानीको पानी हो। मोबाइल जुङजुङ डुब्ला नि फेरि।
अब त्यहाँ हेर्नु जानुपर्छ होइन। ल
उता
पानी त साह्रै ठुलो रहेछ त है।
यस्तो पानी त अन्त पुग्दैन गाउँलाई।
पुग्छ नि हौ, यत्रो आयो भने भइगयो नि पानी त।
अब यत्रो त जाँदैन बिचरा होइन,
जाँदैन यो यतै उयो त 4 इन्चीको होइन पाइप, 4 इन्ची पाइप यहाँ यो पनि 4 इन्चीको होइन यो पनि।
र पनि अब चलाउनु चाहिँ जाने हुन्छ होइन।
अन्त त्यो उयो गर्दै गर्दै गर्छ तल त पुग्छ नि हौ।
आयो खोइ डरै छैन आउनु खै
साथीभाइहरू अहिले चाहिँ दिनमा सबै थाक्यो नि त हो। आयो र यसरी स्प्राइटहरू पानीहरू पिउने काम चाहिँ हामीले एग्रिकल्चर मुनतिरको डाँडामा जहाँ चाहिँ पानीको एकदम शुद्ध मन छ है, त्यहाँनिर यी विश्राम गरेर केही क्षण बिसाउने काम गरेर यसरी पानीहरू पिउने काम गरिरहेको छु भनेदेखि प्रायःले यो पानीको मनमा आएको थिएन नि त, उहाँहरू पनि अचम्मित हुनुभयो अरे हौ, किनभने पानीको एकदमै राम्रो प्रकारको काम गरिएको है र साथै पानी ज्यादा भएको देख्दाखेरि चाहिँ उहाँहरू पनि अचम्मित भएर तिमीहरूले चाहिँ नल्याएको होइन रहेछ, काम नगरेको होइन रहेछ, यो जति पनि पानी नाली चौरसम्म पुर्याउनेले चाहिँ तिमीहरूलाई त केही भन्यो भने पनि सराप लाग्ने रहेछ भन्ने कुरोहरू पनि आज सुन्नमा आएँ साथीभाइहरू। र यस्तो प्रकारले चाहिँ हामी सबै यहाँ हाम्रो देख्नुभयो होला है काका है, काका चाहिँ यो सेवा क्षेत्रमा एकदमै अग्रसर हुनुहुन्छ नि त, त्यसर्थ नै उहाँको अगुवाईमा र हामी सम्पूर्ण जति पनि छौँ जे जस्तो छौँ हामी आएर पानीलाई यसो मर्मती गर्ने काम चाहिँ गरिरहेको छौँ। र आजै तपाईँहरूलाई धेरैवटा अपडेट दिनुपर्ने हुन्छ मैले है, र त्यसलाई पनि म बातमा राख्न चाहेँ साथीभाइहरू।
उयो रोमले के यो रुख छ कि रुखबाट नि
यहाँ चाहिँ हाम्रो मन्दिर आइपुग्यो
यो एग्रिकल्चर मुनि, ल एग्रिकल्चर मुनि हामीले मनको काम गर्दा गर्दा होइन यहाँ मन्दिर पनि रहेको छ नि त होइन, र मन्दिरको पनि दर्शन गर्ने सोच राख्यौँ, किनभने यस्तो दर्शन गर्ने चाहिँ पाउनु भनेको चाहिँ अब सौभाग्यले जुराउँछ नि त होइन। र सधैँ हामी आउनु नपाए तापनि दर्शन गर्ने सोचले चाहिँ हामी यहाँनिर उपस्थित भएका छौँ है। र यस्तो प्रकारले हाम्रो लकु साथी होइन, शङ्कर दाजु, अन्त यहाँ मेरो ए आमामा यस मेरो बेस्ट अब साथी होइन, एकदम उहाँ एकदमै आज पूजापाठको लागि आउनुभएको रहेछ। र एकदमै हामी सबै एउटै अब गुरुङै गुरुङ भेट भए जस्तो पनि भयो है यहाँ,
ए काका, अब यो हाम्रो काका पनि आउनुभएछ है।
रमाइलो भयो है। यो मन्दिर चाहिँ यस्तो प्रकारको छ है।
दर्शन गर्नु, दर्शन गर्नु।
हामी चाहिँ यी दर्शन पनि गर्ने भनेर यहाँ यस्तो प्रकारले होइन। हेर्नु र भन्नुपर्दा है यहाँनिर मेरो विशाल है एउटा साथी है र मेरो सोल्टी पर्नु जान्छ है। यो तीन कन्या मन्दिर यहाँ हेर्नुहोस् है, देवी मन्दिर है भित्र।
यहाँ एकदमै सबै इच्छाहरू पूर्ति हुन्छ होइन। मातालाई अब तपाईँहरूले प्रार्थना राख्नुहोस्, चोखो मुखले आउनुहोस् होइन। यहाँनिर एकदमै शक्ति छ, निर्धक्क पूजा गर्नु सक्नुहुन्छ। यहाँ कुनै बाधा छैन केही छैन। सबैभन्दा ठुलो को हुनुहुन्छ टिका लगाइदिनु।
र ल हाम्रो काकालाई है, काकालाई यसो टिका लगाइदिएर विशालले होइन।
काकाकोबाटै सुरु।
ल सर्वमङ्गल मङ्गलले शिवे सर्वत साधिके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते। शान्तकारम शयन भुजनम पद्मनाम सुरेशम वन्दे विष्णु ततक शतानम ततकर सुख शान्तनम होइन। र यसरी देवीको स्तुति गान गरेर है हामीहरूले चाहिँ यस्तो प्रकारले टिका लगाउने कार्य गऱ्यौँ भनेदेखि भित्र प्रवेश गर्न गएँ होइन। त्यसर्थ यहाँ है कालीनाग, सेतीनाग, अष्टकुली नाग, बाँसुकी नाग, सम्पूर्ण नाग नगिनीले यस स्थानको है जग्गाहरूको नाग नगिनीले हामीलाई रक्षा गरून् र गाउँवासीलाई नै रक्षा गरून् है। सर्व मण्डलमा नै उहाँको बास र आशीर्वाद होस् है, रहिरहोस् है सदैव। र कतिवटा अपूर्ण भएको कार्यहरू विघ्न बाधा आएर अड्किएको हुन्छ, त्यसलाई पनि हाम्रो माता रानीको आशीर्वादले पूर्ण हुन गओस् भन्दै यहाँ मेरो साथी यहाँ सोल्टी है, साथी पनि होइन, यहाँ सोल्टी पनि मेरो एकदमै हृदयमा बस्ने होइन, एउटा मेरो आफ्नै मान्छे है।
सोल्टी पनि हो, साथी पनि हो।
उहाँले नै यस्तो यो मन्दिरको चाहिँ एकदमै राम्रो प्रकारले सुस्यार गर्नुहुँदो रहेछ नि त। र उहाँलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहँदै म उहाँसँग दुईवटा कुरो सोध्न चाहन्छु है। यो मन्दिर त अब साह्रै हामीले आइरहने होइन, आवत जावत हुँदैन नि त हामीलाई होइन। र यो मन्दिर चाहिँ कहिलेदेखि स्थापित भएको, यसो तपाईँलाई अलिकति जानकारी छ भने सोल्टीज्यू यसो अलिकति भनिदिनुहोस् न।
ए हजुर, हाम्रो सिपेन्द्र साथी हामी बचपनको साथी, हामी सँगै पढ्यौँ खेल्यौँ। आज आकस्मिक हाम्रो भेट भयो, कति आनन्द पनि लाग्यो, उहाँहरूको यहाँ दर्शन पनि भयो। म तपाईँहरू सबैलाई एउटा के बताउन चाहन्छु, अब हामी बचपनमा हुँदाखेरि पनि हाम्रो बाबाआमाले कुरा गर्नुहुन्थ्यो कि धेरै यो मन्दिर स्थापित भएको त सत्ययुगदेखि नै हो। हाम्रो गाउँको ठुलाबडा आज कतिजना त बितेर जानुभयो है, उहाँहरूले एकदमै राम्रो मन्दिरलाई स्याहारेर जानुभयो, पूजापाठहरू गर्नुहुन्थ्यो अरे, धेरै ठुल्ठुलो पूजापाठहरू हुन्थ्यो अरे। त्यसको सँगसँगै अहिले निरन्तरता हाम्रो प्रशान्ति ग्राम सुधार समितिमा एउटा कमिटी छ, हाम्रो मन्दिर कमिटी है। सालै पछि हाम्रो ती कमिटीहरूले स्याहार सुसार गर्छ। अनि समय समयमा हामी हाम्रो साथीहरू, दाजुभाइ दिदीबहिनीहरू यसरी बेला बेला आउँदै हामी सफा गर्दै पूजा गर्दै जान्छौँ यहाँ होइन। अनि यहाँ चाहिँ म तपाईँहरूलाई एकपल्ट सबै नै दर्शन गर्नुहोस्, किनभने माया सत्य हुनुहुन्छ यहाँ, तिनकन्या माता हुनुहुन्छ। तपाईँले यहाँनिर प्रार्थना गरेर जानुहोस् है। प्रार्थना गरेर आफै जानु गएपछि तपाईँको सबको आफ्नो आफ्नो इच्छाहरू राखेर जानुहोस्, यहाँ पुरा हुन्छ तपाईँहरू है। अनि यहाँनिर आएपछि तपाईँहरूले यहाँ अलिकति सफा सुधार गरेर बढाल कुडाल गरेर अलिकति पूजापाठहरू गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ यहाँ। अनि यो हाम्रो प्रशान्ति ग्राम सुधार समितिले नै आजसम्म स्याहार सुसार गरिरहेको छ। यो बनाउने कामहरू पनि हाम्रो प्रशान्ति ग्राम सुधार समितिमा त्यति बेला माया गुरुआमा, मिना गुरुआमाहरू हुनुहुन्थ्यो, अनि एउटा एउटा टिम हुनुहुन्थ्यो है। उहाँहरूको निर्देशनमा यो मन्दिर बनियो। अनि आजसम्म समाजको भित्रैबाट नै मेम्बर्सहरू आउँदै एकजुटता हुँदै कमिटी फर्म गरेर हामीले यहाँ पूजापाठ गर्दछौँ। अनि बेला बेला म पनि यसरी आएर पूजापाठ गरेर जान्छु ताकि गाउँ सबैलाई राम्रो होस्। अनि सबैलाई एकपल्ट चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू दर्शन गर्नु आउनुहोस्, तपाईँलाई आफै थाहा भइहाल्छ माता कतिको सत्य छ भनेर है। Thank you यति भन्दै।
है। र मेरो साथी है, मेरो सोल्टीलाई मेरो आन्तरिक हृदयबाट मेरो च्यानलको तर्फबाट पनि धन्यवाद दिँदै, अनि उहाँको जस्तै यहाँ पर रातेमाटे है लगायत तपाईँको 11 माइल है जोडिएर एउटा प्रशान्ति ग्राम सुधार समिति है को सम्पूर्ण टोली है, त्योभन्दा अगाडिको अग्रजवर्गहरू त मैले देख्न पाइनँ होला, चिन्नु पाइनँ होला है। र उहाँहरूलाई पनि यस्तो प्रकारको मन्दिरलाई देखरेख गरेर उहाँहरूले एकदमै राम्रो प्रकारले सञ्चालन गरिरहनु भएकोमा चाहिँ मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहँदै म मेरो साथीलाई पनि मेरो आन्तरिक हृदयबाट है दिनु केही सक्दिनँ, तरै पनि मेरो मनले चाहे अनुसार उहाँलाई दुई शब्द व्याख्या गरेको जस्तो है आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहेर यो सानो मेरो भिडियो यहीँ अन्त चाहिँ गरेको भन्दिनँ है। धेरैवटा कुरो मैले देखाउनु छ है, साझा गर्नु छ तपाईँहरूको माझ, र म केही क्षणको लागि चाहिँ तपाईँहरूबाट बिदा लिने काम गरिरहेको छु। धन्यवाद। ल यो भने चाहिँ आजको है 5:30 बजीको दृश्य हो र 5:30 बजी चाहिँ हामी पर महनबाट है बनाउँदै बनाउँदै यहाँ माथि भाल्टार मन्दिर है हरिवन डाँडा मन्दिर आइपुगेको छ। ठुलो टर्निङमा छ भनेदेखि यस्तो प्रकारले जोड्ने कामहरू भइरहेको छ। पानी चाहिँ बाटोसम्म छ, यहाँ आइपुग्न अलिक समय लाग्ला होइन। त्यसर्थ यी यो प्रकारले काम कुरो चाहिँ म चाहिँ भन्छु नि त होइन, मान्छे थाकेर विश्राम गर, हतियार चाहिँ थाकेको हुनु हुँदैन भन्ने, र त्यही जोस र जाँगरले चाहिँ हाम्रो केटाहरूले चाहिँ गरिरहेको छ। यहीँ उसलाई चाहिँ एकछिन एक्सक्युज दिएको, किनभने हामीभन्दा अलिक सिनियर मान्छे पऱ्यो त, बुढाबुढी मान्छे पऱ्यो, अन्त उहाँलाई चाहिँ एकछिन एक्सक्युज भनेदेखि चाहिँ आम्मा यहाँ यस्तो प्रकारको भइरहेछ।
उहाँ ऊ